छैनौँ? के तपाईँमा र ममा अझै पनि आरिस छ, रिस छ, डाहा छ, कम्पिटिसनको भावना छ, सक्सेसको पछाडि मात्रै छ कि एकदम त्यो ठाउँमा परमेश्वरले सृष्टि गरेको थोकलाई नै हामीले सबै कुरा मान्दैछौँ कि हामीले साँचो सृष्टिकर्ताको योजना के छ र उहाँले के चाहनुहुन्छ त्यो कुरालाई खोज्दैछौँ? सुन्नुहोस्, त्यो कुरा कतिचोटि सोच्न पर्छ। त्यो कुरामा गहिराइमा, त्यही कारण पत्रुसलाई के भन्यो भन्दा नि, गहिराइमा जाऊ। किनकि उसले दिनरात मेहनत गरेको, दिनरात उसले त्यो ठाउँमा माछा हानेको, जाल हानेको, ऊ सिपालु एकदमै मछुवारे हो। तर बाइबलले के भन्छ भन्दा नि, ऊ सिपालु मछुवारे भए तापनि उसले त्यो दिन एउटै माछा पनि मारेन। तर जब यीशु प्रभु आउनुभयो नि, पत्रुसलाई के भन्यो भन्दा नि, अझै गहिराइमा जाऊ। तिमीले जुन चाहिँ एङ्गलबाट मलाई देखेको छौ, चिनेको छौ, सोचेको छौ, अझै गहिराइमा जाऊ त। म तिमीलाई मेरो जुन चाहिँ सिद्ध इच्छाको अर्को डाइमेन्सन म तिमीलाई बुझाउँछु। म कस्तो हुँ, म कतिको भलो हो, म कतिको महान हो, म कतिको पवित्र हो, अनि मेरो योजना के छ भनिकन नि हामी टाढो बसेर कहिले बुझ्न सक्दैनौँ। तर जब रिस्क लिएर, आँट गरेर, सरेन्डर गरेर, भर परेर जब डिपमा पस्छौँ नि, गहिराइमा, सुन्नुहोस्, त्यति बेला तपाईँले के चाल पाउनुहुन्छ, मैले के चाल पाउँछु भन्दा नि, अब आफ्नो आकार म कस्तो भन्ने कुरा बिर्सिन्छ। अनि परमेश्वर को हो, उहाँले के गर्नु चाहनुहुन्छ, उहाँको योजना के छ, उहाँ मात्रै परमेश्वर हो भनिकन उहाँले तपाईँलाई चिनाउँदै जानुहुन्छ। आमेन। सुन्नुहोस्, डिप कल्स इन्टु डिप। बाइबलले के भन्छ? गहिरोले गहिरालाई बोलाउँछ। तपाईँ र मेरो आत्मामा नि त्यो गहिराई छ। तपाईँ र मेरो आत्मामा त्यो वास्तवमा खोजाइ छ, तृष्णा छ। कतिचोटि शरीर र विचारमा नहुनु सक्ला, तर तपाईँ र मेरो आत्मामा पहिल्यै त्यो खालके गिफ्टिङ, वरदान पहिल्यै छ, खोज्ने वरदान पहिल्यै छ। त्यही कारण त तपाईँले संसारलाई हेर्नु भएको, हरेक मान्छेले केही न केही कुरा खोजी नै रहेको हुन्छ। यसो याद गर्नुहोस् कि हरेक मान्छेले केही न केही कुरा खोजिरहेको हुन्छ। साइन्टिस्टले केही न केही नयाँ कुरा सृष्टि गर्नुमा लागि परेको हुन्छ। यदि कोही मान्छे रोगी छ भने उनीहरूलाई चङ्गाइको खोजीमा हुन्छ, कोही शान्तिको खोजीमा हुन्छ। हरेक मान्छे केही न केही कुराको खोजाइमा उनीहरू आत्माभित्रै त्यो खालके गिफ्टिङ परमेश्वरले पहिल्यै हालिदिएको। सुन्नुहोस्, गहिरोले गहिरालाई बोलाउँछ। जब तपाईँ र म गहिराइमा जान्छौँ नि, इजिकेल जस्तै, त्यही कारण इजिकेललाई परमेश्वरले के भन्यो? इजिकेल यहाँसम्म मात्रै नपसै, सुन्नुहोस्, तलसम्म, एङ्कलसम्म, गोलीगाँठासम्म मात्रै नपसै त्यो नदीमा। तर परमेश्वरले के भन्यो भन्दा अझै पस, अझै इजिकेल पस्यो, यतिसम्म भेट्यो। सुन्नुहोस्, यति लुक्यो इजिकेलको, तर यति चाहिँ अझै जिउँदै थियो। जब तपाईँ र म गहिराइमा पस्छौँ नि, सुन्नुहोस्, हाम्रो कतिवटा भाग जुन चाहिँ परमेश्वरलाई नि मन पर्दैन, त्यो कुरा चाहिँ अझै देख्छ आफैले। अझै इजिकेललाई, इजिकेल अझै आइज, अझै नजिक आइज, अझै हजार हात, हजार हात, हजार हात पस्दै गयो, पस्दै गयो, डिपमा गयो, गहिराइमा गयो। बाइबलले के भन्छ भन्दा इजिकेल अब इजिकेल नै थिएन। अब सेम यही लाइन लेखेको छैन, तपाईँले बुझ्नुहोस्। अब इजिकेल चाहिँ डल्ले डुबिसकेको थियो। इजिकेल चाहिँ अब पानीभित्र थियो, उसको आकार थिएन बाहिर, म भन्ने कुरा थिएन इजिकेलको, मेरो योजना भन्ने थिएन, मेरो सपना भन्ने थिएन, मेरो सेल्फिस मोटिभ भन्ने थिएन, मेरो मात्रै कुरा हुन्छ भन्ने कुरा नि उसको त्यो केही कुरा इगोदेखि लिएर आरिसदेखि लिएर केही पनि थिएन। किनभने इजिकेल डल्ले डुबिसकेको थियो। अनि उसले के चाल पायो भन्दा नि, म होइन तर ख्रिस्ट ममा जिउनु हो। सुन्नुहोस्, जब तपाईँ र म डिप पस्छौँ, म पनि यात्रामा छु, पस्दैछु, सिक्दैछु, हरेक डाइमेन्सनबाट प्रभुकोलाई चिन्ने प्रयासमा छु, प्रभुलाई अझै, किनकि प्रभुलाई खोजेर अझै नजिकमा चिनेर, अब बाइबलले के भन्छ, पावलले अझै चिन्न सकौँ भन्ने प्रार्थना रहेछ पावलको। अझै हुन्छ नि, हामीले चिनिसक्दैनौँ एकै तालमा।
तर जो मान्छेले खोज्छ, तृष्णा गर्छ, डिपमा जान्छ, परमेश्वरको नि डिफ्रेन्ट डाइमेन्सनलाई उहाँले बुझाउनुहुन्छ। सुन्नुहोस्, त्यही कारण चाहिँ छक्कै पर्छ नि त। बाइबलमा प्रकाशको किताबमा के लेखेको छ भन्दा नि, जब पनि सन्तहरूले, सराफहरूले, इभन करूबहरू पनि छ सिंहासनको वरिपरि, जब पनि परमेश्वरको डिफ्रेन्ट डाइमेन्सनलाई, अब इजिकेलले मेन्सन गरेको चारवटा डाइमेन्सन मात्रै छ। सुन्नु, जब पनि देखियो पवित्र पवित्र, छक्कै पर्थ्यो। सुन्नुहोस्, परमेश्वरले जब हामी उहाँसँगको डिपमा जान्छौँ, गहिराइमा जान्छौँ, प्रभुलाई हामी खोज्दै जान्छौँ, प्रभुको नजिकमा जान्छौँ, त्यो यात्राले सिकाउँछ, समस्याले सिकाउँछ, रोगले सिकाउँछ, कष्टले सिकाउँछ। सुन्नुहोस्, जब डिपमा जान्छौँ नि, त्यति बेला परमेश्वरले जब हामीले कन्सिक्वेन्स या रिजल्टलाई देख्छौँ, सुन्नुहोस्, त्यति बेला हामीले भन्छौँ, वाह प्रभु, मेरो प्रेजेन्टको हुँदै गरेको वेदना, प्रेजेन्टमा हुँदै गरेको सफरिङ, वर्तमानमा हुँदै गरेको ख्रिस्टको क्रुस बोकेर मैले बोकेको कष्ट, पापसँगको सङ्घर्ष, संसारसँगको सङ्घर्ष, शत्रुसँगको सङ्घर्षमा तपाईँ मसँग भइदिनु भयो। अनि वर्तमानमा सायद तपाईँले केही रिजल्ट नदेख्ला। सुन्नुहोस्, तर यात्रामा तपाईँ यीशु प्रभुसँग रहिरह्यो भने, सुन्नुहोस्, यता पारिपट्टि नि अर्को राज्यमा चाहिँ नि तपाईँले नि उत्तरलाई भेटाउनुहुन्छ। अर्को राज्यमा तपाईँले नि वाह प्रभु तपाईँ कस्तो भलो रहेछ, वाह प्रभु तपाईँ कस्तो शक्तिशाली रहेछ, तपाईँ त बाइबलको मात्रै कथाको प्रभु होइन, तर साँच्चै प्रभु तपाईँ मसँग पर्सनल मेरो प्रभु रहेछ भनिकन तपाईँले जान्नु अनि चिन्नुहुन्छ अनि तपाईँ अवाक बनिन्छ। सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई अवाक बनाउनु चाहन्छ। तर उहाँले के भन्नुभन्छ नि, पत्रुसलाई भनेको जस्तै गहिराइमा जाऊ। गहिराइमा चाहिँ रिस्क छ, गहिराइमा सफरिङ छ, गहिराइमा तपाईँलाई साह्रो पार्ने कुरा, वेदनाको कुरा छ, गहिराइमा ठुल्ठुलो छाल छ, गहिराइमा ठुलो तपाईँको जीवनको लागि नि ठुल्ठुलो गोलियतहरू बसिरहेको हुन्छ, तपाईँलाई च्यालेन्ज गरिरहेको हुन्छ। तर त्यही गहिराइमा नि तपाईँको जीवनका लागि परमेश्वरले नि उपायहरू अगाडि राखिदिएको छ। त्यही गहिराइमा डिपभन्दा डिप कुरामा परमेश्वरले तपाईँको लागि नि तपाईँले नसोचेको मोतीहरू, विजडमहरू, परमेश्वरको स्वर्गीयको कुराहरू तपाईँको लागि तपाईँको नाम लेखेर नि त्यो ठाउँमा चाहिँ राखिदिएको छ। सुन्नुहोस्, पर्ल्सहरू अब समुद्रमा यस्तो यस्तो प्रेसियस कुराहरू पाउँछ। समुद्रमा यस्तो दामी दामी प्रेसियस कुराहरू, एकदम बहुमूल्य, एकदम त्यसको भ्यालु नै अब संसारको पैसाले दिनु सक्दैन। सुन्नुहोस्, समुद्रमा लुकेको छ। यो पृथ्वी नि समुद्र नि बाट, समुद्र चाहिँ यो पृथ्वीबाट फुटेर निस्केको बाइबलले भन्छ। म अयुबको किताब आज बिहान पढ्दै थिएँ। सुन्नुहोस्, अयुबलाई पनि प्रश्न रहेछ पुरा, किनकि अयुबको जीवनमा लडाइँ भइरहेको, चोट भइरहेको, अयुब आफै पनि फ्यामिली खसेको, अयुबको कतिवटा मान्छे खस्यो, अयुबलाई एकदमै अब रोगले सताएको, साथीभाइले पनि नबुझेको, अनि अयुबले पुरा प्रश्न गरेको रहेछ। सुन्नुहोस्, मैले परमेश्वरको जब उत्तरहरू पढ्दै थिएँ नि, छक्कै पर्दै थिएँ। अयुबलाई यस्तो यस्तो प्रश्न सोध्यो परमेश्वरले, अयुबले सोचेको पनि थिएन। तँ कहाँ थिइस् मैले यो पृथ्वीको जग बसाल्दा? तपाईँ र मैले कहिले सोचेको यो पृथ्वीको जग कहाँ छ कहिले? यो आकाश कहाँबाट आएको? यो हिउँ कहाँ बसेको? कहाँ अड्किन्छ? यो आकाशको नाप कति छ? सुन्नुहोस्, परमेश्वरले यति बिघ्न, तँ कहाँ थिइस् हौ अयुब? मैले यो गर्दाखेरि, मैले बिहानको उज्यालो यो ठाउँबाट निस्किँदा, चट्याङ निस्किँदा एकदम तँ यसलाई बुझ्नु सक्छस्? तैँले लिभियाथनलाई तैँले पक्रिनु सक्छस्? यसको नाकमा तैँले उयो गर्नु सक्छस्? अब यस्तो यस्तो प्रश्नहरू परमेश्वरले एउटा मान्छेलाई, जो एउटा मान्छेले कतिचोटि परमेश्वरलाई चिनेको हुँदैन, बुझेको हुँदैन, उहाँको योजनालाई थाहा हुँदैन, अयुबलाई दङ्गै बनाइदियो। परमेश्वरले प्रश्नमाथि प्रश्नमाथि प्रश्न सोध्दैन नि। अनि त्यति बेला अयुबले भनेको छ दण्डवत गरिकन, परमेश्वर तपाईँ चाहिँ परमेश्वरै हो, म चाहिँ केही होइन, तपाईँ र म केही होइन। बाइबलले के भन्छ भन्दा नि, तपाईँ र म धुलो, दाउदलाई चाहिँ त्यो कुरा थाहा थियो, प्रभु म त केही होइन, म त जाबो मान्छे, म त एउटा जाबो मान्छे, एउटा त एकदम अब उसले यस्तो यस्तो शब्दहरू चलाएको छ, एकदम हुन्छ नि, म त केही होइन, तर तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ। तर उहाँ परमेश्वरले तपाईँ र मलाई नि त्यो अधिकार, त्यो स्थान उहाँले दिनुभएको छ, छोरा र छोरी हुने। कति बहुमूल्य छ तपाईँ र म। सुन्नुहोस्, नामनको जीवनमा कुष्ठरोगले सताइरहेको छ, उसलाई साह्रो परेको, उसलाई त्यो राज्यमा जबसम्म ऊ सिरियामा थियो उसको कुष्ठरोग जाति भएको थिएन। उसको जीवनमा उसको लडन्त भइरहेको छ, मृत्युपट्टि अब म निश्चित जान्छु भन्ने नामनलाई थाहा छ। धनले पनि बचाएको छैन, केही कुराले बचाएको छैन। तर एउटा नौकर उसको घरमा राखेकोले के सन्देश दियो भन्दा नि, अर्को पारिपट्टि अर्को राज्य छ। यो सिरियाको राज्यमा, संसारको राज्यमा समाधान छैन। यो संसारको राज्यमा अनन्त जीवन छैन। यो संसारको राज्यमा तपाईँको प्रश्नको उत्तर छैन। यो संसारको राज्यमा जसको शासक आफै लुसिफर हो, प्रिन्स अफ the air हो। सुन्नुहोस्, जसले एउटा मान्छेलाई बहकाउँछ, लुट्छ, चोर्छ, मार्छ, नाश पार्छ, घायल पार्छ, अनेकतामा राख्छ। सुन्नुहोस्, अब त्यो ठिटीले के भन्दैछ भन्दा नि, तपाईँ अर्को राज्यमा जानुपर्छ, तपाईँ इजरायलमा जानुपर्छ। सुन्नुहोस्, इजरायल एउटा पक्का ठाउँमा देखिने इजरायल, जो हामी पनि परमेश्वरको अनुग्रहमा गयो, त्यहाँसम्म मात्रै सीमितको कुरा गरेको होइन। तर परमेश्वरले के भन्नु भन्थ्यो नि, त्यो अर्को राज्यलाई हेर्नुपर्छ, त्यो अर्को राज्यमा सिफ्ट हुनुपर्छ, तैँले परमेश्वरको राज्य बुझ्नुपर्छ, परमेश्वरको राज्यमा तैँले अधिकार गर्नुपर्छ, परमेश्वरको राज्यमा जुन चाहिँ शक्ति छ, जुन चाहिँ योजना छ, जुन चाहिँ सामर्थ्य छ, जुन चाहिँ महिमा छ, त्यो ठाउँमा पस्नुपर्छ। सुन्नुहोस्, परमेश्वरको राज्य चाहिँ नहल्लिने राज्य हो। परमेश्वरको राज्य शक्तिको राज्य हो। परमेश्वरको राज्य शान्तिको राज्य हो। परमेश्वरको राज्य चाहिँ जुन चाहिँ राज्य अनन्त अनन्तताको राज्य छ, अनि जुन चाहिँ राज्यको एउटा मात्रै मालिक छ, एउटै राजा येसु ख्रिस्ट। येसु प्रभुले के भन्यो भन्दा नि, त्यो राज्यको जाने बाटो चाहिँ येसु रहेछ, जो कसैले भन्नु सकेन। बाटो, सत्य र जीवन म हुँ। I am the way, truth and life. सुन्नुहोस्, उहाँ मात्रै बाटो हो जसले तपाईँलाई त्यो राज्यमा पुर्याउँछ। उहाँ मात्रै त्यो जीवन हो, उहाँ मात्रै त्यो ज्योति हुनुहुन्छ। बाइबलले यति बित्त येसु प्रभुले म जीवनको रोटी, जीवनको पानी, जीव एकदमै म ज्योति हो, म एकदमै सेपर्ड हो, गुड सेपर्ड। उहाँले आफू म हुँ भन्ने परमेश्वरलाई नयाँ नियममा यति बिक्न 8पल्ट जति झल्काएको छ, म म भन्ने कुरा। सो त्योभन्दा पनि बेसी छ, I am the alpha and omega. सुन्नुहोस्, येसु प्रभुले आफूलाई बारम्बार देखाउनु भयो। नामान यदि सिरियामा भएको भए ऊ जाति हुन्थेन। ठिटीले भनेको, त्यो पनि एउटा उसको नोकरले भनेको। सुन्नुहोस्, यो राजाको अङ्गरक्षकले या त जेनरलले के गर्दैछ भन्दा नि, अब ऊ चाहिँ परमेश्वरको चुनिएको ठाउँमा गयो। यो मान्छेलाई नि एकदम उसले भनेन, ए यो फल्नाले भनेको, यो ठिटीले भनेको म किन सुन्नु एकदम। तर उसलाई के चाहिएको थियो भन्दा समाधान चाहिएको थियो। उसलाई कुष्ठरोगबाट छुटकारा चाहिएको थियो। उसलाई त्यो ठाउँबाट निको हुनु चाहन्छ जहाँ चाहिँ उसलाई सिरियाको रिमोन देउताले पनि जाति पारेको छैन, जहाँ चाहिँ उसको औदाले पनि उसलाई जाति पारेको छैन, जहाँ उसको नेम फेमले पनि उसलाई जाति पारेको छैन। सुन्नुहोस् सर, एउटा ठिटीले सही कुरा गर्दैछ, जान्नुहोस् अर्को राज्यमा, त्यो राज्यको राजा महाराजा जो येसु ख्रिस्ट हुनुहुन्छ, तपाईँ त्यहाँ जान्नुहोस्, तपाईँले त्यहाँ पाउँछ है उत्तर। मालिक, तपाईँले त्यहाँ पाउँछ उत्तर। सुन्नुहोस्, मैले जब यो पढ्दै थिएँ, यो ठिटीको पनि रोल साह्रो मन पर्यो। ऊ क्याप्टिभमा छ, कैदमा छ, तर कैदमा भए तापनि उसले आफ्नो मालिकलाई फेभर गर्दैछ। उसलाई जसले कैदी बनायो त्यही मान्छेलाई उसले राम्रो गर्दैछ। सुन्नुहोस्, कतिचोटि तपाईँ र मलाई नि त्यो खालके हुन्छ, मान्छेले कतिचोटि नराम्रो गर्छ। सुन्नुहोस्, तर त्यो ठिटीको मजाको उदाहरण सुन्नुहोस्, जसले उसलाई कैद गर्यो उसलाई नै उसले फेभर गर्दैछ।
तपाईँ र मेरो त्यो खालकी अब बाइबलले सिकाएको छ, आचरण हुन जरुरी छ। अनि वचनले के भन्छ, यो मान्छे गयो, म अन्तमा आउँदैछु। अब सुन्नुहोस्, जसै इजरायलमा गयो, म सर्रै भन्दैछु अब, किनकि प्रार्थनामा जान चाहन्छु, टाइम सकिएछ, एक दुईवटा भर्स किन। सुन्नु, जसै गयो एलाइसालाई भेट्यो, एलाइसाले 7पल्ट डुब्की लगाउनु भन्यो। अनि यो मान्छेले नि पहिला डुब्की लगाइन। किन भन्नुहोस् त, उसकोमा भित्री कुष्ठरोग पनि छ नि त, उसकोमा इगो, आरिस विभिन्न कुरा छ, पापको कुरा। तर जसै यो मान्छेले निर्णय लियो, म यो आएको जुन चाहिँ राज्यमा छ म डुब्की लाउँछु, मलाई जुन चाहिँ आज्ञा दिएको छ यर्दनमा मलाई डुब्की लगाउनु, म डुब्की लगाउँछु भनेर जसै यो मान्छे डुब्की लगायो, सुन्नुहोस्, ऊ नयाँ मान्छे भइकन निस्क्यो। म यो भर्सलाई दिन चाहन्छु, पढौँ त, मसँग खोल्नुहोस् त यो भर्सलाई। दोस्रो राजा 5 अध्यायको 14 र 15 पद। अब अर्को राज्यमा आएपछि के भयो त यो मान्छेको जीवनमा? यसैले उनी तल ओर्ले, नामनको कुरा गरेको, परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउको त्यो भयो, जवान केटाको जस्तै भयो। तब नामन र उनका नोकरहरू परमेश्वरको जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। बाइबलले के भन्छ भन्दा नि, यो मान्छेले आफ्नो उत्तर चाहिँ अर्को राज्यमा भेट्यो। उसले सिरियामा उसको कुष्ठरोग जाति भएन, तर जसै अर्को राज्यमा अगमवक्ताले भनेको आज्ञालाई भनेको जसै यो मान्छेले पालन गर्यो, सुन्नुहोस्, यो मान्छेको मासु जुन चाहिँ कुष्ठरोगले उसलाई मार्दै थियो, सुन्नुहोस्, ऊ जिउको त्यो ऊ जाति भयो, जाति मात्रै भएन, तर उसले के गवाई दिँदैछ भन्दा नि, अब मैले चाल पाएँ, एउटै ईश्वर रहेछ, एउटा मात्रै परमेश्वर रहेछ। सुन्नुहोस्, अनि उहाँ मात्रै महान राजा येसु ख्रिस्ट हुनुहुन्छ। यो मान्छेले चाल पायो। किन चाल पायो भन्दा नि, उसले सर्ने निर्णय लियो। किन चाल पायो भन्दाखेरि ऊ सिरियामै बसेको भए चाल पाउँथेन, तर यो मान्छेले नि उसले आफ्नो इगोलाई पनि पन्छायो, नौकरले भनेको कुरालाई पनि उसले टेर्यो। उसले नटेर्नु पर्ने थियो, खासमा इगो भएको मान्छे टेर्दैन। यो ठिटीले भनेको कहाँ मान्नु, आफ्नै घरको त्यो पनि। सुन्नुहोस् त, एउटा मान्छेलाई अगमवक्तालाई अगमवक्ताको ठाउँमा सुन्नुहोस् आदर हुँदैन, आफ्नै लोकालिटीमा आदर हुँदैन भनेको जस्तै सुन्नुहोस्, यो ठिटीले भनेको नमान्नु पर्थ्यो, तर यो मान्छेले के निर्णय लिँदैछ भन्दा नि अर्को राज्यमा जाने। सुन्नुहोस्, म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरको राज्यमा चाहिँ तपाईँको लागि हरेक समाधान राखिएको छ। यो राज्यले जुन चाहिँ कुरा तपाईँलाई दिनु सक्दैन, यो राज्यले हो पक्का एकछिनको कुरा दिनु सक्छ। यो राज्यले तपाईँलाई एकदमै रुपियाँ पैसाको एकदमै तपाईँलाई दिनु सक्ला। यो राज्यले तपाईँलाई त्यहाँदेखि फिक्री दिनु सक्छ। यो राज्यले, यो संसारको राज्यले तपाईँलाई त्यहाँदेखि दोधारमा, अशान्तिमा, डरमा एकछिनको मजा दिनु सक्छ। सुन्नुहोस्, तर परमेश्वरको राज्यले अनन्त अनन्तताको जीवन तपाईँलाई दिनु सक्छ। परमेश्वरको राज्यले तपाईँलाई त्यो सेक्युरिटी दिन्छ, म यो राज्यको राजाको सेवक भइकन म उहाँको आराधना गर्छु। सुन्नुहोस्, उसको उत्तर कहाँ थियो भन्दा नि ऊ अर्को राज्यमा सर्यो। आज जसै तपाईँले भन्नुहुन्छ, प्रभु म सर्ने निर्णय लिन्छु। अहिलेसम्म तपाईँ पहिलाको ढाँचामा, पहिलाको परम्परामा, पहिलाको सायद मान्छेले बनाएको कुरामा, तपाईँ पापको कुरामा, शैतानको कुरा, तपाईँलाई एङ्जाइटी, डिप्रेसन, कतिवटा रोग बिमार हुनसक्छ, या तपाईँको मन दुखेको हुनसक्छ, जे पनि छ जो परमेश्वरबाटको होइन। तर यति मात्रै भन्नुहोस्, प्रभु म सर्ने निर्णय लिन्छु। सुन्नुहोस्, नामानले सर्ने निर्णय लिँदाखेरि नि उसले भनेन, ला मलाई राजाले त्यागिदिन्छ कि, नामनले सर्ने निर्णय लिँदाखेरि उसले भनेन हुन्छ नि, ए मलाई त ला अब त्यहाँको यत्रो म इन्फ्लुएन्सियल मान्छे, अब त्यो पनि इजरायलको ठाउँमा जाँदैछु अर्को राज्यमा, मेरो फलोवर्स घट्छ, मलाई मन पराउने मान्छे घट्छ। उसले सोधेन, तर उसलाई एउटा कुरा मात्रै चाहिएको थियो, जुन चाहिँ कुष्ठरोग भित्री अनि बाहिरी कुष्ठरोगले म सताएको छु, देखिने र नदेखिने कुष्ठरोगले जो म सताइरहेको छु, म त्यहाँबाट स्वतन्त्र हुन चाहन्छु, म त्यहाँबाट निको हुन चाहन्छु। अनि यो मान्छेले के निर्णयले भन्दा नि, अब म सर्छु, धेरै भयो पुरानो राज्यमा बसेको, धेरै भयो पुरानो बन्धनमा, पुरानो त्यो ठाउँमा शत्रुले पेलिएको ठाउँमा बसेको म धेरै भयो, तर म आज निर्णय लिन्छु, जुन चाहिँ राज्यको महाराजा शक्तिशाली छ, महान छ, सामर्थ्यलो छ, म त्यो राज्यमा पस्छु अनि उहाँको राज्यमा म परमेश्वरको आराधना गर्छु, किनकि त्यो राज्यमा मात्रै मेरो जीवनका लागि सबै कुरा नि उपलब्ध छ। परमेश्वरको राज्यमा आज जसै तपाईँले सर्ने लिनुहुन्छ, सुन्नुहोस्, तपाईँलाई परमेश्वरको राज्य मेबी कस्तो हुन्छ, देखिँदैन, अहिले आँखाले हेर्दा देख्दैन, तर परमेश्वरको राज्य यहीँ छ। फेरि परमेश्वरको राज्य यहीँ छ, परमेश्वरको राज्य तपाईँ भित्रै छ। तर त्यो राज्यमा कसरी एक्सेस गर्नुपर्छ भन्दा नि, तपाईँले जस्ट विश्वास मात्रै गर्नुपर्छ। म सर्दैछु हुन्छ नि, म सर्दै, सिम्पल छ, एउटा फेथ, रायोको दानाको विश्वास, एउटा विश्वास जुन चाहिँ विश्वासमा शङ्का छैन, जुन चाहिँ विश्वासमा दोधार हुने कुरा छैन, जुन चाहिँ विश्वासमा नि ला मलाई फल्नाले के भन्छ, ढिस्काले के भन्छ, फेरि पुरानो कुरा बल्झिन्छ भन्ने त्यो कुरा छैन। तर जुन चाहिँ विश्वासमा सरेन्डर छ, जुन चाहिँ विश्वासमा समर्पण छ, समर्पण भनेको बुझ्नुहुन्छ नि है। सुन्नुहोस्, अब सबै अब यो बाटोबाट कतिजना तपाईँ जान्नुभएको, कतिवटा इन्सिडेन्ट म आफै पनि गएको, एउटा समर्पण गर्ने ठाउँ आउँछ जहाँ तपाईँको शक्ति, योजना, तपाईँ र मेरो ट्याक्टिक्स, तपाईँ र मैले सिकेको कुरा केही काम लाग्दैन। हुनुभएको त्यस्तो? तपाईँले जतिवटा यो टेक्निक चलायो, तरिका चलायो, तपाईँले मान्छे चलायो, टेक्नोलोजी चलायो, तपाईँको बुद्धि चलायो, सुन्नुहोस्, तर सबै गरेर पनि तपाईँ फेल भएको, सबै ट्राई गरेर पनि केही नभएको। सुन्नुहोस्, त्यति बेला जब तपाईँले सरेन्डर गर्नुहुन्छ नि, स्वाटै ढोका खोलिन्छ, किनकि परमेश्वरको तरिकामा परमेश्वरले ल्याउनु चाहनुहुन्छ। सुन्नुहोस्, आज म तपाईँलाई भन्न चाहन्छु, सर्नु भनेको नि विश्वासमा। आज जसै तपाईँ अगाडि आउनुहुन्छ, एउटा यो कुरा विश्वास गर्नु सम्झिनुहोस्। तपाईँ यहाँ चेयरबाट उठेर यहाँ आउँदाखेरि भित्रबाट भन्नुहोस् विश्वासमा, प्रभु यो पाइला चाल्दाखेरि म सर्दैछु, अनि यो सर्दाखेरि म विश्वास गरेर तपाईँलाई समर्पण गर्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ। म धेरै कुरा जान्दिनँ, म बुझ्दिनँ पनि होला परमेश्वर, तर यति कुरा मात्रै म विश्वास गर्छु, म तपाईँको अगाडि आउँछु अनि म तपाईँलाई भर पर्छु। सुन्नुहोस्, त्यति भनेर नि तपाईँ सर्नुहोस् अनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। म एक दुईवटा भर्स तपाईँलाई भन्छु। परमेश्वरको योजना बाइबलले के भन्छ? रोमी 8:28, हामी जान्दछौँ। अघि मैले भने नि तपाईँलाई, अब मलाई थाहा भयो। अघि नामनले के भयो? अब मलाई थाहा भयो। उसलाई यस्तो थाहा भयो परमेश्वर एउटा मात्रै परमेश्वर हुनुहुन्छ भनिकन। सुन्नुहोस्, यो मान्छेले उत्तर पायो नि त, यो मान्छेले कुनै कुराले समाधान नदिएको, तर उसले साक्षात् विटनेस गर्यो अनि उसलाई थाहा भयो भन्दैछ। अब रोमी 8:28 के भन्छ? हामी जान्दछौँ। कस्तो पावरफुल, यो सिम्पल वर्ड छ, कति पावरफुल छ, तर हामी जान्दछौँ उहाँले उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सुन्नुहोस्, यो स्टेटमेन्ट, यो लाइन पावरफुल छ। हामी जान्दछौँ अन्तिममा आएर परमेश्वरले भलाइमै परिवर्तन गर्नुहुन्छ। जुन चाहिँ योजनाका लागि, जुन चाहिँ उद्देश्यका लागि परमेश्वरले मलाई बनाउनु भएको, परमेश्वरको सिद्ध इच्छा मेरो जीवनमा पुरा हुन्छ भनेर नि त्यो मान्छेलाई जान्दछ, त्यो मान्छेलाई भित्र थाहा हुन्छ। म आज तपाईँलाई के भन्नु मन पराउँछु भन्दा नि भित्रबाट भन्नुहोस्, परमेश्वरले मेरो जीवनमा कार्य गर्छ। परमेश्वरले तपाईँलाई त्यागेको छैन, तर परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वरले अझै पनि आश्चर्य कर्म गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 33:11, तर परमप्रभुको योजनाहरू सदा स्थिर रहन्छन्, उहाँका हृदयका विचार पुस्तौसम्म रहिरहन्छन्। सुन्नुहोस्, बाइबलले के भन्छ? उहाँको योजना स्थिर रहन्छ। हाम्रो योजना विफल हुन्छ, तर परमेश्वरको, स्वर्गीयको परमेश्वरको योजना नि लास्टमा नि पृथ्वीमा तपाईँको जीवनमा यदि सरेन्डर ट्रस्ट गर्नुभयो भने उहाँको योजना तपाईँको जीवनमा पुरा हुन्छ। आमेन। हितोपदेश 3 अध्यायको 5 देखि 6 पद, हितोपदेश 3 अध्यायको 5 देखि 6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। सुन्नुहोस्, सबै कुरा परमेश्वरमाथि भर पर्नु अरे। आज तपाईँ जतिजना हुनुहुन्छ यो चङ्गाई छुटकाराको सेवाकाईमा आज भर पर्नुहोस् परमेश्वरमा अनि विश्वास गर्नुहोस्, ट्रस्ट गर्नुहोस्। सुन्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा निश्चय नै छुन्छ। म अर्को भर्स पढ्न चाहन्छु, एफिसी 2 अध्यायको 10 पद, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट यीशुमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयार गर्नुभएको थियो। बाइबलले के भन्छ? हामी परमेश्वरको वर्कम्यानसिप, परमेश्वरको तपाईँ र म ख्रिस्टमा चाहिँ नि उहाँले बनाउनु भएको सृष्टि, वर्कम्यानसिप या त सिप हौँ। सुन्नुहोस्, हामी उहाँले बनाउनु भएको। सो बनाउनेलाई थाहा छ तपाईँ कसरी बनिनु भएको, तर बनिनेले एउटा मात्रै निर्णय लिनुपर्छ, बनाउनेलाई ट्रस्ट गरेर नि सरेन्डर गर्न जरुरी छ। आमेन। सुन्नुहोस्, आज एउटा कुरा मेरो अब यो समय मैले अब सकेँ। सुन्नुहोस्, यति मात्रै ट्रस्ट गर्नुहोस्, यति मात्रै विश्वास गर्नुहोस्, म सर्दैछु प्रभुको राज्यमा। यो सिम्पल होस्। सुन्नुहोस्, यो सिम्पल लाइन हो, यो सिम्पल हो गर्नु पनि, तर तपाईँ आज सर्दाखेरि परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले एक दिन बाइबलमा एउटा घटना भएको छ दुईटा मान्छेको। अनि दुईटा मान्छे मन्दिरको अगाडि गयो। अनि दुईटा मान्छे मन्दिरमा गइकन नि एउटा मान्छे फरिसी, एकदम जान्ने, एकदम मजाको लुगा लगाएको, अनुभवी मान्छे, एकदम नलेज भएको मान्छे, पुस्तकको नलेज भएको मान्छे, सुन्नुहोस्, एकदम औदामा बस्ने मान्छे, उच्च स्थानमा बस्ने मान्छे। अनि अर्को मान्छे चाहिँ नम्र, चूर्ण र पश्चातापी मान्छे। दुईटाको हृदयको कन्डिसन अर्को अर्कै छ। एउटा चाहिँ पहिल्यै म जानिसकेको मान्छे अनि अरूलाई तुच्छ ठान्ने मान्छे। दुईजना सँगै मन्दिरमा गएछ, परमेश्वरको भवनमा यरुसलेममा। अनि दुईजना सट्टै अगाडि गएपछि त्यो फरिसीले के भनेछ भन्दा नि, परमेश्वर म एकदमै यति बिक्ना फास्टिङ बस्छु, यति बिक्ना म दान दिन्छु, यति मैले दामी एकदम लुगा लगाउँछु, म त्यो छेउको मान्छे जस्तै होइन है परमेश्वर। त्यो छेउको मान्छे जो गरिब छ, छेउको मान्छे सायद गनाउने पनि थियो होला, छेउको मान्छे जो रोगी पनि थियो, छेउको मान्छे जो अरूले बहिष्कार गरेको, छेउको मान्छे सायद डराइ पनि रहेको थियो, सायद कतिवटा ठाउँमा जुझिरहेको थियो, ऊ जस्तो छुइनँ है परमेश्वर। सुन्नुहोस्, उसको हृदयको एटिट्युड चाहिँ नि परमेश्वरको अगाडि त्यस्तो थियो।
तर बाइबलले के भन्छ, अर्को मान्छे चाहिँ कसरी गएछ भन्दा नि, परमेश्वर म यहाँ छु, मैले दिनुपर्ने कुरा केही छैन, म दिनु पनि सक्दिनँ किनकि मेरोमा दिने केही छैन। तर यो मान्छेको हृदयको एटिट्युड के थियो भन्दा नि, परमेश्वर म तपाईँको अगाडि नम्र भइकन आउँछु, म माथि हेर्नु पनि तपाईँको महिमा यस्तो महिमा छ सायद हेर्नु पनि सक्दिनँ त्यो महिमालाई, तर म निहुरेर तपाईँलाई दण्डवत गर्छु। म तपाईँलाई दिनु नसके तापनि परमेश्वर म तपाईँकोमा हाजिर भइकन तपाईँले यो दिनुभएको एउटा सासको लागि पनि तपाईँलाई धन्यवाद। सुन्नुहोस्, यो मान्छे कृतज्ञले भरेको थियो, यो मान्छे धन्यवादी थियो, यो मान्छे नम्र थियो, चूर्ण थियो, पश्चातापी थियो, टुटेको हृदय थियो। सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा नि, परमेश्वरले त्यो जान्ने बाठे एकदमै आफूलाई माथि राख्ने, सुन्नुहोस्, उसलाई सट्टै निकालिदियो, उसको प्रार्थनालाई सुनेन पनि, उत्तर पनि दिएन। तर जुन चाहिँ मान्छे टुक्रिएको, जुन चाहिँ मान्छे परमेश्वरमा ट्रस्ट भर परेको, जुन चाहिँ मान्छे परमेश्वरको अगाडि नि जस्तै भए तापनि जाने निर्णय लिकन नि ऊ उभिए नि, परमेश्वरले उसको प्रार्थना सुनिकन उसलाई निको पार्नुभयो। आज तपाईँ त्यो मान्छे कुन चाहिँ मान्छे हुनुहुने? कि फरिसी जसले एकदमै अरूलाई तिरस्कार, अरूलाई मान्छे नगन्ने, आफ्नो जान्ने नलेजमा घमण्ड गर्ने, आफ्नो कुरा मात्रै राख्ने, अरूलाई हौडे सम्झिने, कि त्यो अर्को मान्छे जस्तै परमेश्वर म सर्दैछु, म तपाईँको राज्यमा आउँदैछु, म तपाईँको पुत्रले रगत बगाएको जुन चाहिँ मलाई एक्सेस दिएको छ, जुन चाहिँ मलाई योग्यता बनाएको छ धर्मी पवित्र बनाउने, म तपाईँको राज्यमा आउँछु अनि विश्वास गर्छु तपाईँ महिमाको राजा, तपाईँ मात्रै परमेश्वर, तपाईँ मात्रै त्यो महान जिउँदो परमेश्वर हुनुहुन्छ अनि म तपाईँको अगाडि आइकन सबै कुरा सरेन्डर गर्छु। त्यो मान्छेलाई परमेश्वरले निको पार्नुहुन्छ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ। आज यहाँ आउनुभन्दा अगाडि, तपाईँलाई प्रार्थनाको लागि बोलाउनुभन्दा अगाडि यसो भित्रबाट तपाईँले हेर्नुहोस्। सायद यो भित्रबाट हेर्नु भन्ने कुरा कतिलाई अनौठो हुन्छ, तर यति मात्रै जस्ट विश्वास गर्नुहोस्, प्रभु तपाईँ महान जिउँदो शक्तिशाली हुनुहुन्छ अनि म तपाईँको भवनमा छु, म तपाईँको अगाडि समर्पण गर्छु, म तपाईँको अगाडि हाजिर छु। मेरो जीवनमा रोग चोट जुनै कुरा पनि किन नहोस्, तर त्यो सबै कुराबाट मलाई स्वतन्त्र गर्ने परमेश्वर तपाईँ मेरो सृष्टिकर्ता, मेरो अब्बा पिता तपाईँ हुनुहुन्छ अनि म तपाईँ कहाँ आउँछु। त्यो सानो राईको दानाको विश्वास मात्रै तपाईँ आज लिएर आउनुहुन्छ, जसै सर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। परमेश्वरले तपाईँको टुक्रिएको चोट लागेको प्राणमा उहाँले निको मलमपट्टि पार्नुहुन्छ। He is the father of the fatherless. उहाँ अनाथको पिता, जसको कोही छैन, जो शक्तिहीन दुर्बल छ। त्यही कारण पावलले यो रहस्यलाई बुझेको थियो, when I am weak then I am strong. जब म कमजोर दुर्बल हुन्छु त्यति बेला यहुदाको सिंह को हुनुहुन्छ, के गर्नु सक्नुहुन्छ, अनि त्यो कुरा बुझेर देखेर चाल पाएर म बलियो हुन्छु। तपाईँको दुर्बलता कमजोरी चाहिँ त्यही कुरा चाहिँ परमेश्वरलाई चिन्ने ठाउँ हुन्छ। तपाईँको दुर्बलता कमजोरी लिएर तपाईँ संसारमा होइन मेरो प्रिय, त्यहाँ समाधान छैन, त्यो राज्यमा समाधान छैन। तर एउटा नहल्लिने राज्य परमेश्वरको राज्य, जुन चाहिँ राज्यले यो संसार पृथ्वी देखिने नदेखिने सबै कुरालाई ढाक्छ, त्यो राज्यको राजाको अगाडि आउनुहोस्। त्यो राज्यको राजाको अगाडि सरेन्डर गर्नुहोस्। त्यो राज्यको राजाको अगाडि तपाईँको सानो विश्वास लिएर भर पर्नुहोस्। प्रभु, म तपाईँलाई दिन्छु भनिकन उहाँले त्यति बेला कार्य गर्नुहुन्छ। भित्रबाट उहाँलाई खोज्नुहोस्, भित्रबाट विश्वास गर्नुहोस्। तपाईँ जतिजना सायद नामान जस्तै भइरहनु भएको छ, शारीरिक अनि तपाईँको मानसिक आत्मिक रोग, भावनात्मक रोगले तपाईँ, कुष्ठ रोगले तपाईँ सताइरहनु भएको छ, तपाईँलाई भित्र चित्त दुखेको छ, मन दुखेको छ, तपाईँको जीवनलाई चोटै चोट छ, कति तपाईँलाई शारीरिक रोगले यति बिघ्न दुर्बल एक्लो बनाइदियो, आशाहीन बनाइदियो, जहाँ तपाईँले सबै कुरा गरिसकेर पनि तर केही पनि भएन। आज विश्वास गर्नुहोस्, प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, आइज, आइज म कहाँ। येसु ख्रिस्टले यो कुरा भन्नुभयो, बोझले दबिएका लादिएकाहरू म कहाँ आऊ। येसु प्रभुले दूर दूर गर्नु भएन। येसु प्रभुले त्यो फरिसी जस्तो तुच्छ ठान्नु भएन, छेउको मान्छे त्यस्तो अवस्थामा हुँदाखेरि। तर येसु प्रभुले के भन्नु, आऊ मेरो नजिक आऊ, तिमी बोझमा छौ आऊ मेरो नजिक, तिमीलाई साह्रो पर्दैछ आऊ मेरो नजिक, तिमी दुर्बल छौ आऊ मेरो नजिक, तिमी रोगी छौ आऊ मेरो नजिक, मदेखि टाढो नजाऊ तर मेरो नजिक आऊ, म तिमीलाई प्रशस्ति प्रशस्ति जीवन, चङ्गाई, स्वतन्त्र आशिष दिन्छु उहाँले भन्नुभएको। अनि उहाँले बोलेको वचन चाहिँ पुरा हुन्छै हुन्छ। उहाँले तपाईँलाई निको पार्नुहुन्छ। आज उहाँले तपाईँलाई बोलाउनु भएको, मैले बोलाएको होइन तपाईँलाई। तर आज यो जसै तपाईँ सर्दै हुनुहुन्छ, तपाईँ आउनु हुँदैछ अहिले अगाडि, एकछिन आउनुभन्दा अगाडि, तर भित्रबाट यो कुरा विश्वास गर्नुहोस्, आज म प्रभुसँग भेट्दैछु। सायद तपाईँको आँखाले त्यसरी भेट्नुहुन्न, तर तपाईँले भित्रबाट परमेश्वरले तपाईँलाई छुनुहुन्छ। तपाईँको त्यो भारी जुवालाई उहाँले भचाउनुहुन्छ। तपाईँको जीवनको सङ्घर्ष, तपाईँको जीवनको अशान्तिको कुरालाई उहाँलाई जसै तपाईँले समर्पण गर्नुहुन्छ, उहाँले त्यो ठाउँमा नयाँ आशा, शान्ति, जीवन तपाईँ भित्र हालिदिनुहुन्छ। उहाँ तपाईँको बाबु महिमाको महाराजाले त्यो कुरा गर्नुहुन्छ। तपाईँ त्यो व्यक्ति जो फरिसी जस्तो होइन, तर नम्र चूर्ण पश्चातापी हृदय भएको मान्छे जस्तै, प्रभु म आउँछु तपाईँको अगाडि। एन्ड then I believe, म विश्वास गर्छु तपाईँ मात्रै मेरो प्रभु हुनुहुन्छ, तपाईँले मलाई निको पार्नुहुन्छ। परमेश्वरले साँच्चै तपाईँ सबैलाई निको पार्नुहुन्छ। म अगाडि निम्ताउन चाहन्छु, तपाईँ बिस्तारै उठ्नुहोस् तपाईँको ठाउँमा अनि बिस्तारै सरेर आउनुहोस्। तपाईँ जसको जीवनमा नाम दिने शारीरिक रोग छ, तपाईँको जीवनमा विचारमा रोग, आत्मिकी रोग, कल्पनामा रोग, भावनामा रोग, तपाईँको विगतको मेमोरिजले तपाईँलाई रोग ल्याइरहेको छ, तपाईँलाई वर्तमानको समस्या परिस्थितिले तपाईँलाई रोग ल्याइरहेको छ, तपाईँको शरीरमा दुख्दैछ, तपाईँको शरीरमा त्यो ठाउँमा तपाईँलाई साह्रो पार्दैछ, आउनुहोस् आज अगाडि। यो तपाईँको समय हो।
तपाईँको समय हो। त्यो मान्छे जस्तै आउनुहोस् अनि प्रभुको अगाडि राख्नुहोस्। आज प्रभुले तपाईँलाई हिल गर्नुहुन्छ। उहाँको हामी राम्रो भएर होइन, तर उहाँकै चरित्र त्यस्तो भएको कारणले गर्दा उहाँले निको पार्नुहुन्छ तपाईँलाई। एकछिन वर्सिप टिम हामी एकछिन आराधना गरौँ न है। प्रभुको आत्मालाई हामी काम गर्न दिउँ, एकछिन हामी उहाँलाई आराधना दिउँ। तपाईँलाई हो साह्रो पर्दैछ, तर एकछिन आराधना दिनुहोस्। तपाईँलाई आराधना दिनु पनि जान्नुहुन्न, तर पनि भित्रबाट धन्यवाद दिनुहोस्। त्यो धन्यवादले नि तपाईँलाई को हृदयलाई कमुलो बनाइदिइहाल्छ। तपाईँले दिँदै गरेको धन्यवादले परमेश्वरले गर्नुभएको महान कार्यलाई देखेर तपाईँ आफै तपाईँको हृदय छिया छिया हुन्छ। तपाईँलाई रु भन्नु पर्दैन, तर तपाईँ आफै रुन्छ। तपाईँलाई पश्चाताप घर भन्नु पर्दैन, तर पवित्र आत्माले आफै तपाईँलाई कायल बनाउँछ, पश्चाताप गर्नुहुन्छ। तपाईँलाई पापै देखाउनु पर्दैन, तर पवित्र आत्माले तपाईँलाई आफै त्यो पाप देखाइकन तपाईँलाई यीशुको रगतले म तँलाई क्षमा दिन्छु भनिकन तपाईँलाई धुँदै जान्छ। तपाईँ हारमा हुनुहुन्छ, तपाईँलाई हरुवा भन्ने भन्ने मान्छेको कुरा नसुन्नुहोस्, तर तपाईँ जसै प्रभुको अगाडि हुनुहुन्छ तपाईँको त्यो हारको जुवाहरू भाँचिकन परमेश्वरले तपाईँलाई विजेताहरू भन्दा महानको अभिषेक तपाईँ भित्र हालिदिँदै जानुहुन्छ। त्यो भर पर्नु भनेको आराधना गर्नुहोस्। तपाईँको टुटेको भागबाट आराधना गर्नुहोस्, तपाईँको हारकै भागबाट आराधना गर्नुहोस्, तपाईँको सङ्घर्षको भागबाटै आराधना गर्नुहोस्, दुखाइको भागबाटै आराधना गर्नुहोस्, चोटको भागबाटै आराधना गर्नुहोस्। धेरै प्रश्नले घेरिरहनु भएको होला, तर त्यही ठाउँबाटै आराधना गर्नुहोस्। मलाई हुन्छ हुँदैन केही छैन, तर त्यति बेला पनि तपाईँ आराधना गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई छुन्छ, पवित्र आत्माले तपाईँलाई छुन्छ। प्रभुले आफ्नो तपाईँलाई डिफ्रेन्ट डाइमेन्सन आज देखाउन चाहनुहुन्छ। प्रभुको आत्माले तपाईँलाई कायल बनाउँछ। प्रभुको आत्माले तपाईँलाई पश्चाताप गर्नुमा डोर्याउँछ। तपाईँलाई आफै कुदिकन आउनु मनपर्छ परमेश्वरको अगाडि। अब म जाँदिनँ टाढो प्रभु, म तपाईँको अगाडि नै जान्छु, म तपाईँको नजिकमै जान्छु, किनकि मेरो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँ हुनुहुन्छ। उहाँको शक्तिले तपाईँको हरेक नकारात्मक शक्तिलाई जित्दै जान्छ। उहाँको शक्तिले यो संसारको शक्तिलाई टुक्रा टुक्रा पार्छ। उहाँको शक्तिले मान्छेले बनाएको विचारको शक्तिलाई टुक्रा टुक्रा पार्दै जान्छ। उहाँको शक्तिले यो संसारको शासकको शक्तिलाई टुक्रा टुक्रा बनाउँदै जान्छ। उहाँको शक्तिले तपाईँको हृदयलाई मासुको हृदयमा परिवर्तन गर्छ। उहाँको शक्तिले तपाईँको आँखालाई खोलिदिन्छ। उहाँको शक्तिले तपाईँको बन्द भएको कानलाई, मुखलाई खोलिदिन्छ। उहाँको शक्तिले तपाईँको हरेक रोगलाई निको पारिदिनुहुन्छ। That is Jesus. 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 Yeshu. Yeshu. Hey. Shiriana.
Holy Spirit, have your way, Lord. उहाँको तरिकाले तपाईँलाई यति बेला छुँदैछ। उहाँले तपाईँलाई निर्माण गर्दैछ। उहाँले त्यो चोटहरूलाई मलमपट्टि गर्दैछ। उहाँले त्यो खिलहरूलाई निकाल्नु हुँदैछ। That is Jesus. That is Jesus. कुनै मान्छे होइन, कुनै संस्था होइन, कुनै संसार होइन, तर येशू, तर येशू। It is only Jesus. सिरियाराला सिरियाना सिरियाला या सिरे रे रे रे। तपाईँ कति गहिराइमा जानुहुन्छ जानुहोस्। तपाईँ कति सर्ने सर्नुहोस्। तपाईँ कति पस्नु चाहनुहुने पस्नुहोस्। तपाईँ कति छुने हुने छुनुहोस् येशूलाई। तपाईँ कति टुक्रिनु हुने टुक्रिनुहोस्। तपाईँ कति भाँचिनु हुने भाँचिनुहोस् आज। तपाईँ आज कति फुट्ने हुने फुट्नुहोस् आज। तपाईँ आज कति झुक्नु हुने झुक्नुहोस् आज। अनि परमेश्वरलाई अरू काम गर्न दिनुहोस्। Holy Ghost. अनि रेस्ट परमेश्वरलाई छोडिदिनुहोस्। तपाईँ कति छिर्नुहुने छिर्दै जानुहोस्। तपाईँको लागि खुला छ, तपाईँको लागि खुला छ त्यो चङ्गाईको ठाउँ। तपाईँको लागि खुला छ त्यो विश्रामको ठाउँ। तपाईँको लागि खुला छ मेरो प्रिय हो आनन्दको ठाउँ। तपाईँको लागि खुला छ त्यो सान्त्वनाको ठाउँ। तपाईँको लागि खुला छ आश्चर्य कर्मको ठाउँ। तपाईँको लागि खुला छ तपाईँ ढुक्क पर्ने ठाउँ। तपाईँको लागि खुला छ तपाईँ लम्पसार हुने ठाउँ। तपाईँको लागि खुला छ तपाईँ सबै कुरालाई लमतन्न पर्ने ठाउँ। जानुहोस्, सरेन्डर गर्नुहोस्, सरेन्डर गर्नुहोस्। कति वर्षौँ महिना भयो तपाईँले कोसिस गरेको, कति वर्षौँ महिना भयो तपाईँ दौडेको दौडेको गरेको, तर आज सिम्पल परमेश्वरको औँलाले तपाईँलाई छुँदैछ। आउनुहोस् त्यो गहिराईमा, आउनुहोस् त्यो गहिराईमा। त्यो छेक्ने कुरालाई हटाइदिनुहोस्, त्यो छेक्ने अविश्वासलाई हटाइदिनुहोस् तपाईँ आफै। त्यो छेक्ने तपाईँको विचारको भागलाई हटाइदिनुहोस्। त्यो छेक्ने तपाईँलाई परमेश्वरको प्रेमसँग जुन कुरोले जोडिनु दिँदैन हटाइदिनुहोस्। तपाईँ आफै हटाइदिनुहोस् अनि सरेन्डर गर्नुहोस्, समर्पण गर्नुहोस्। जानुहोस् त्यो गहिराईमा, जुन चाहिँ गहिराईमा यीशुले तपाईँलाई पर्खिरहेको छ, जुन चाहिँ गहिराईमा ज्योति छ, जुन चाहिँ गहिराईमा त रहस्यको कुरा लुकेको छ, त्यो गहिराई चाहिँ परमेश्वरको बुजममा छ, उहाँको हृदयभित्र छ। Jesus, Shiba Baba, Holy Spirit, Holy Spirit, पवित्र आत्मा, पवित्र आत्मा, हेर्नुहोस् तपाईँको छोराछोरीलाई। प्रभु, तपाईँले हामीभन्दा बेसी उहाँलाई माया गर्नुहुन्छ।
हामीले जति उहाँलाई माया गर्छौँ त्योभन्दा बढी माया तपाईँले गर्नुहुन्छ। हामीले जति सोचेको छौँ उहाँहरूको लागि त्योभन्दा बेसी बढ्ता तपाईँको योजना उहाँहरूको लागि तपाईँले सोचिदिनु भएको छ। तपाईँको अगाडि आएको छ परमेश्वर, तपाईँको योजना पुरा भएको होस्। This is the day that you have chosen, Lord. तपाईँले छान्नु भएको यो समय हो उहाँहरूको लागि। भित्र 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 छुनुहोस् प्रभु। परमेश्वरले तपाईँलाई भित्र छुन चाहनुहुन्छ आज। परमेश्वरले तपाईँको भित्रीय भागलाई आज छुँदै हुनुहुन्छ। त्यो भित्रीय भागलाई परमेश्वरले छुँदै हुनुहुन्छ। त्यो भित्रीय भागलाई छुँदाखेरि परमेश्वरले तपाईँको बाहिरी शरीरको रोग पनि निको भइहाल्छ, किनकि येसु ख्रिस्टले रगत बगाइसक्नु भएको छ तपाईँको लागि चङ्गाई, जीवन, आशिष, छुटकाराको लागि। Holy Spirit, न त बलसे, न त मान्छेको योजना अनि तरिकाले, तर it is you, Holy Spirit. पवित्र आत्मा, हेर्नुहोस् तपाईँको मन्दिरलाई, सिँगार्नुहोस् तपाईँको मन्दिरलाई। तपाईँ डाही हुनुहुन्छ यो मन्दिरको लागि। तपाईँले सुन्दरता दिनुहुन्छ, तपाईँले चङ्गाई गरिदिनुहुन्छ। जति हामी उहाँलाई प्रेम गर्छौँ त्योभन्दा बढी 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 तपाईँ उहाँलाई प्रेम गरिकन निको पार्नु चाहनुहुन्छ, किनकि तपाईँ डाही परमेश्वर। छुनुहोस् पवित्र आत्मा, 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 छुनुहोस् पवित्र आत्मा। आज तपाईँ कोही पनि खाली जाँदैन, आज तपाईँ कोही पनि अधुरो जाँदैन, तर उहाँको स्पर्शलाई लिइकन तपाईँ जानुहुन्छ। उहाँको चङ्गाईलाई लिएरै जानुहोस्, उहाँलाई पक्रेरै जानुहोस्। नामान त्यसै फर्केर गएन अर्को देश, नामान सिरिया त्यसै गएन, नामान खाली हात गएन, नामान खाली हात गएन, नामान आफ्नो राज्य खाली हात गएन, तर परमेश्वरको राज्यबाट लिएर गयो, परमेश्वरको राज्यको शक्ति लिएर गयो, परमेश्वरको राज्यको जीवनलाई लिएर गयो, परमेश्वरको राज्यको शान्तिलाई लिएर गयो, परमेश्वरको राज्यको राजालाई लिएर गयो। नामान खाली गएन। सिरिया रबा शिखा बाबा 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 सेमेकेतेले या बाबा बाबा। हाम्रो प्रार्थना गर्नेले प्रार्थना गरिदिनुहोस् अब उहाँहरूको लागि।
आज तपाईँ खाली हात जाँदैन नामान जस्तै। आज तपाईँ खाली हात जाँदैन नामान जस्तै। विश्वास गर्नुहोस्। This is the day. यो समय हो छुटकाराको, यो समय हो चङ्गाइको, यो समय हो स्वतन्त्रताको, यो समय हो आशिषको। शरबतकब रेहेथेरेले याशिखेमे याशोथमो मेहेथेरे याशा बाबा याशा मामा मला याशेथेतेबे रुमाला याशेक्रेतेरेबे याशा बाबा याशे। परमेश्वरको राज्य शक्तिको राज्य हो। त्यो राज्यको शक्तिले तपाईँको हरेक रोगको शक्तिलाई आज भत्काउँछ। प्रार्थना गरिदिनुहोस् उहाँहरूको लागि। आज परमेश्वरको राज्यको शक्तिले छुँदैछ। ग्रहण गर्नुहोस् विश्वासमा, ग्रहण गर्नुहोस्। त्यो राज्यको शक्तिले आज यो संसारको शक्तिलाई जित्छ। परमेश्वरको राज्यको शक्तिले, the kingdom of God, परमेश्वरको राज्य, परमेश्वरको राज्य, ओ राज्यको शक्ति बगोस्, परमेश्वरको राज्यको शक्तिले ढाकोस्। त्यो शक्तिलाई ग्रहण गर्दै जानुहोस्। अब यति बेला यो राज्यको अभिषेकलाई म खोल्दैछु। यो आँखा खोलियोस्, यो आँखा निको होस्, यो आँखा स्वतन्त्र होस्, यो आँखामा लागेको हरेक पर्दाहरू टुक्रा टुक्रा भएको होस्, हरेक रोगको, हरेक बन्धनको, हरेक श्रापको शक्तिलाई, हरेक शैतानिक शक्तिलाई, हरेक शारीरिक दुर्बलताको शक्तिलाई अब निस्केर जा, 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 निस्केर जा। परमेश्वरको राज्यको अभिषेकलाई खोल्दैछु। चङ्गाई भइजाऊ, चङ्गाई भइजाऊ, स्वतन्त्र भइजाऊ, स्वतन्त्र भइजाऊ। येसु ख्रिस्टको नाउँ अनि रगतमा निको भइजाऊ, निको भइजाऊ, निको भइजाऊ, स्वतन्त्र भइजाऊ। खोलियोस् अहिले येसु ख्रिस्ट तपाईँको नाउँमा। पुरा पवित्र आत्मा, पुरा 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 त्यो अभिषेकले तिमीलाई ढाकोस्। शिरबाकाचामा मेहेथे मे यासुमाला यासेखिमी रिमे यान्दे ला यासिन्ने ने यासुम्मे मे यासेथेमी। पवित्र आत्मा पुरा तपाईँको शक्तिले हरेक अन्धकारको शक्तिहरू टुक्रा टुक्रा हुँदैछ। पुरा बगोस्, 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 स्वतन्त्र भइजाऊ, निको भइजाऊ, निको भइजाऊ, निको भइजाऊ, स्वतन्त्र भइजाऊ, छुटकारा भइजाऊ, छुटकारा भइजाऊ, निको भइजाऊ, स्वतन्त्र भइजाऊ, स्वतन्त्र भइजाऊ, निको भइजाऊ। हरेक अन्धकारको बन्धन टुक्रा टुक्रा भइजा। अहिले परमेश्वरको राज्यको शक्तिले तिमीलाई ढाकोस्, परमेश्वरको राज्यको शक्तिले ढाकोस्। ओ यो संसारको राज्यको राज्य सिद्धियो, रोगको राज्यको शक्ति सिद्धियो, परमेश्वरको राज्यले ढाकोस्।
परमेश्वरको राज्यले ढाकोस्। शिरबाटाकाबा पुरा पवित्र आत्मा, तपाईँ जुममा कतिजना रोगी बिमारी हुनुहुन्छ, परमेश्वरको राज्य यदि तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो ठाउँमा छ। ग्रहण गर्नुहोस् भित्रबाट, ग्रहण गर्दै जानुहोस्। तपाईँ जुममा जतिजना युट्युबमा जोडिनु भएको छ, त्यो इलेक्ट्रिसिटी जस्तो शक्ति तपाईँ भित्र यति बेला पस्दैछ। त्यो करेन्ट जस्तो शक्ति तपाईँ भित्र यति बेला छिर्दैछ। त्यो इन्भिजिबल अदृश्य शक्ति, जुन चाहिँ शक्तिले तपाईँको जीवनमा लागेको हरेक बन्धनलाई टुक्रा टुक्रा पार्छ, तपाईँको जीवनमा लागेको साङ्लाहरूलाई टुक्रा टुक्रा पार्छ। प्रभु यति बेला तपाईँको शक्तिले, तपाईँको अभिषेकले हरेक जुवाहरू भाँच्योस्। हरेक रोगको जुवा, हरेक बन्धनको जुवा, हरेक श्रापको जुवा, हरेक शैतानिक जुवा अब भाँचियोस्। छोडिदे, छोडिदे, निस्के। त्यो निस्किँदैछ यति बेला। तपाईँको जीवनमा लागेको त्यो जुन चाहिँ द्वारहरू भत्किँदैछ, तपाईँको विरुद्धमा लागेको पर्खालहरू यति बेला तोडिँदैछ। तपाईँलाई जुन चाहिँ कुरो यति बेला थिचेको जस्तै भइरहेको छ त्यो तोडिँदैछ। टुक्रियोस्, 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 टुक्रियोस्। म देख्दैछु त्यो खपेटा खपेटा त्यति बेला झर्दैछ। तपाईँको जीवनबाट त्यो पात्रो पात्रो झर्दैछ, त्यो बोक्रा बोक्रा उक्लिँदैछ। झरोस्, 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 छोडिदे, छोडिदे, छोडिदे। स्वतन्त्र पवित्र आत्माको आगोलाई त्यो बेला रिलिज गर्दैछु। पवित्र आत्माको आगोले भस्म भएको होस्। पुरा हरेक अनलाइनको जीवनमा यो आगोले यति बेला जलोस्, यो आगोले स्वतन्त्र भएको होस्, यो आगोले निको भएको होस्। पुरा पवित्र आत्मा पूर्ण स्वतन्त्र, पूर्ण चङ्गाई, पूर्ण छुटकारा। आज नामान जस्तै प्रभु अर्को राज्यमा यीशु तपाईँलाई लिएर जाँदैछ। सीते देमे maruno na manindi merunne na kinne na surroduna na kaya rinne nene shiriya do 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 bayandi marubo boba hakabo bahati limi lemeze lemeze lemohuna na hanne ne yakuna shirene yakiri andoru manne na sukuna maki mahunne na hetere yakuba Surya laba shitotoba. प्रभुले तपाईँको जीवनमा यति बेला त्यो शक्तिको साथमा तपाईँ भित्र कार्य गरिकन बाहिर निस्किँदैछ। तपाईँको जीवनबाट केही कुरा उक्लेर गएको जस्तै तपाईँले कतिले अनुभव गर्नुहुँदैछ। परमेश्वरले त्यो जुवा भच्याउनु भएको छ।
परमेश्वरमा ट्रस्ट गर्नुहोस् अनि सरेन्डर गर्नुहोस्, उहाँसँग रहिरहनुहोस्। किनकि बाइबलले यो कुरा भन्छ, जिउँदो दाखको बोट उहाँ मात्रै हुनुहुन्छ। जो ख्रिस्टसँग रहिरहन्छ त्यसले 100 गुणा प्रशस्ति फल फलाउँछ। तपाईँ फल फलाउने व्यक्ति हुनुहुन्छ। आज नामन जस्तै यो मान्छे परमेश्वरको राज्यमा आएपछि आफ्नो राज्यमा जाँदाखेरि परमेश्वरको राज्यलाई लिएर गए। ऊ खाली हात गएन, तर जिउँदो परमेश्वरलाई पक्डिकन, चिनिकन, धारण गरिकन, विश्वास गरिकन उसले आफ्नो देश सिरियामा लगे। आज परमेश्वरले तपाईँ भित्र कार्य गरेको छ। तपाईँ परमेश्वरको कुराले रिजर्भ हुनुहुन्छ। परमेश्वरको आत्माको कुराले तपाईँ रिजर्भ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रिय पवित्र आत्मा। म यो कुराको प्रार्थना गर्छु बाबु, हामी सबैले चिन्न सकौँ प्रभु अझै नजिकबाट तपाईँलाई। हामीले चिनेको सुनेको अहिले केही पनि होइन प्रभु तपाईँको विषयमा, त्यो त जस्ट एउटा ग्लिम्स मात्रै हो, अनि त्यसमा हामी घमण्ड पनि गर्न सक्दैनौँ। तर बाबु तपाईँलाई अझै नजिकबाट हामी चिन्न माग्छौँ, अनि तपाईँ चिनेको परमेश्वरलाई बाबु पक्रिकन हामी तपाईँलाई महिमा दिन चाहन्छौँ। बाबु तपाईँ आफै प्रकट हुनुहोस् तपाईँको प्रिय छोराछोरीसँग, किनकि तपाईँ त्यस कुराको लागि डिजायर गर्नुहुन्छ। तपाईँ आफै रिभिल गर्नुहोस् उहाँहरूको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता, तपाईँको महानता के हो भनिकन तपाईँले उहाँहरूलाई स्वयं चिनाइदिनुहोस् प्रिय पवित्र आत्मा। हामी मान्छेले बुझाउन सक्दैनौँ, तर पवित्र आत्मा तपाईँले त्यो यात्राको गहिराइमा तपाईँले हामी हरेकलाई लानुहोस्, ताकि हामी हरेक जो सृष्टि भएको मान्छेहरू हामी एकसाथ एकतामा प्रेममा भइकन एउटै राज्यको राजाको छोराछोरी भइकन प्रेममा तपाईँलाई पुज्न, भज्न, आराधना गर्न सकौँ। कुनै डिफ्रेन्सिएटहरू नभएको, जहाँ कुनै तपाईँको राज्यमा इगो क्ल्यास छैन, आरिस छैन, कम्पिटिसनको भावना छैन, तोइ छड मै छड भन्ने छैन, म यति आत्मिकी तँ यति आत्मिकी भन्ने छैन, म धनी तँ गरिब भन्ने कुरै छैन, म यो रिलिजन तँ त्यो रिलिजन भन्ने कुरै छैन। तर तपाईँको राज्यमा प्रभु एउटै राजा तपाईँ येशू प्रभु, अनि उहाँ तपाईँ राजाको बाबु हामी छोराछोरी भइकन, सेवक पुजारी भइकन तपाईँलाई दिनरात एकताको साथमा एउटै मन एउटै चित्त भइकन हामी आत्मा र सत्यतामा तपाईँलाई आराधना गर्न पाऊँ। धन्यवाद प्रभु, धन्यवाद तपाईँले गर्नुभएको कार्यको लागि। जतिजना खातामा नाम आएको छ बाबु, येशू प्रभु यो राज्यको शक्तिलाई उहाँको जीवनमा त्यसलाई रिलिज गर्दैछु। Let it be release अहिले अहिले अहिले। हरेक जसले सुन्छ, हरेक जसले अपेक्षा गरेको छ, आशा गरेको छ, जो डरमा छ बाबु, जुन चाहिँ राज्य चाहिँ शक्तिको राज्य हो, जुन चाहिँ शक्ति चाहिँ येशू प्रभु महान शक्तिको स्रोत तपाईँ हुनुहुन्छ, त्यो प्रेमको स्रोत तपाईँ हुनुहुन्छ, त्यो अनन्त शान्तिको स्वर्गीयको नागरिकताको स्रोत येसु ख्रिस्ट तपाईँ मात्रै हुनुहुन्छ। तपाईँको स्रोतबाट बाबु म त्यसलाई पक्रन्छु अनि म हरेक यो खातामा भएको मान्छेको जीवनमा त्यसलाई रिलिज गर्दैछु, खोल्दैछु बाबु। अब तपाईँको राज्यले यो हरेक संसारको राज्यलाई डोमिनेट गरेको होस् अनि तपाईँ महिमाको महाराजाको महिमा भएको होस्। धन्यवाद प्रभु, यो समय तपाईँले गर्नुभएको कार्यको लागि। येशू ख्रिस्ट, हामी तपाईँलाई महिमा दिन्छौँ। Thank you प्रभु। हामी को हौँ र बाबु? हामी केही पनि होइनौँ, तर तपाईँ हामी भित्र चाहिँ हामीले आफ्नो चिनारीलाई भेटाएको छौँ, हाम्रो आइडेन्टिटीलाई भेटाएको छौँ। धन्यवाद प्रभु सबै कुराका लागि। यीशु प्रभु, तपाईँको नाउँ अनि रगतमा माग्दैछु, आमेन। तपाईँहरू बस्नु सक्नुहुन्छ। अनि भोलिको दिन सन्डे सेलमा तपाईँलाई स्वागत छ। एकदम तयारीको साथमा आउनुहोस्, अपेक्षाको साथमा आउनुहोस्। प्रभुलाई जब हामीले आशा अपेक्षा गर्छौँ, प्रभुको तरिकाले उहाँले काम गर्नुहुन्छ। अनि तपाईँहरूको यदि साथीभाइ कोही चिनाजान।